नीति तथा कार्यक्रममा नयाँ कुरा छैन, यो पुरानै कुरा दोहोऱ्याएको छ। जस्तो केपी ओलीजी पहिलो पटक प्रधानमन्त्री हुनुभएको बेला 72 सालमा हटाउने भनेर उल्लेख थियो, निर्णय पहिलो मन्त्री परिषदको निर्णय थियो त्यो। अब अहिले कति उहाँ तेस्रो चौथो कति पटक प्रधानमन्त्री हुनुभयो, 10 वर्षपछि आएर ट्विन हटाउने भनेर लेखिएको छ। भनेपछि पहिला चाहिँ उहाँले निर्णय गर्नुभएको किन कार्यान्वयन भएन? त्यत्रो पटक दोहोऱ्याइ तेह्रै प्रधानमन्त्री हुनुभयो। र शहीद र घाइतेहरूको सपना पुरा गर्ने रे। शहीद र घाइतेको सपना के हो त? पहिला त्यो स्पष्ट हुनु पर्यो नि। शहीद र घाइतेहरूको सपना भनेको विद्यालय शिक्षा निःशुल्क र अनिवार्य, विश्वविद्यालय शिक्षा निःशुल्क, स्वास्थ्य उपचार निःशुल्क, देशभित्र रोजगारी, नेपालीको सम्पत्तिको सीमाङ्कन, विदेशमा सम्पत्ति राख्न नपाउने, व्यक्तित्व विकासमा समान अवसर, यी विषयहरू हो भनेर नीति कार्यक्रममा ल्याउनु पर्यो नि। शहीदको सपना पुरा गर्ने, घाइतेको सपना पुरा गर्ने, यस्ता अमूर्त कुराले देश कहीँ जाँदैन। र साथसाथै प्रजातन्त्र र लोकतन्त्रको अर्थ आर्थिक समानता, सामाजिक न्याय हो। विदेशी पुँजी ल्याएर त्यसलाई आयकर भन्सार सुविधा दिने त्यो चाहिँ प्रजातन्त्र होइन, त्यो त गाई मारी बाघ पोस्नु हो। नेपालीलाई शोषण गर्नलाई विदेशी पुँजीलाई आऊ भनेर बोलाउनु नेपालको हित हुँदैन र प्रजातन्त्र पनि होइन, यो निरङ्कुश तन्त्र हुन्छ। त्यस्तै अब नीति कार्यक्रममा सार्वभौमिकताको रक्षा, भू अखण्डता, सीमा सुरक्षा भनेर उल्लेख छ। यहाँ यो वाचन भइरहँदा दार्चुलामा त नेपाली भूमि भारतले मिचिरहेको थियो त के को सार्वभौमिकता र सीमा सुरक्षा भयो? बोल्दैमा हुन्छ सुगारताई गरेर। प्रधानमन्त्री र परराष्ट्र मन्त्रीले त आफ्नो उपस्थिति देखाउनु पर्यो नि, हाम्रो भूमि किन मिचेको हो भनेर। 70 बिघा यो गिरिबन्धु चिया बगानको 70 बिघा जमिन कमिसन खाएर बेच्यो भनेर केपी ओलीजीले नेपाली कङ्ग्रेसले बेच्यो भन्नुभयो के? आज उहाँ आफै प्रधानमन्त्री, त्यो 70 बिघा गिरिबन्धु चिया बगानको फिर्ता आउँछ कि आउँदैन? कमिसन खाएर बेच्नेलाई कारवाही हुन्छ कि हुँदैन? खोइ नीति कार्यक्रममा। त्यसपछि अब पूर्व गभर्नरको एउटा भनाइ बाहिर आयो, यो गभर्नर नियुक्तिको लागि 1 अर्बको लेनदेन भइरहेछ, 40 अर्ब पेस्की भयो भनेपछि त्यो को हो लेनदेन गर्ने? खोइ कारवाही गर्ने भनेर कसैले बोलेको देखिएन सरकारका मान्छेहरूले। त्यसपछि ट्रङ्क लाइन र डेडिकेटेड लाइनको बिजुली महसुल उठाएकै छैन। अहिले पहिलाको प्राधिकरणको कार्यकारी प्रमुखले धेरै नाफा भएको, अरबौँ अरब नाफा भएको भन्यो, अहिले 10 अर्ब घाटा छ भन्यो अहिलेको कार्यकारी प्रमुखले। सत्य के हो? यो बाहिर आउनु पर्यो। र साथसाथै भ्रष्टाचारीहरूलाई कारवाही नगर्ने, महसुल नतिर्ने, आयकर नबुझाउनेहरूलाई कारवाही नगर्ने हो भने यो त चोरलाई चौतारो जस्तो हुने भयो सरकारको काम। अब राजतन्त्रको बारे पनि कुरा धेरै उठ्यो यहाँ। राजतन्त्र भनेको वर्गीय रूपले सामन्त वर्गको प्रतिनिधित्व गर्छ र अहिले राजतन्त्रको कुरा गर्नु केटाकेटीको बेला लगाएको लुगा ठुलो हुँदा ठिक हुन्न भने जस्तै हो, त्यो अहिले उपयुक्त होइन। पोखरा र भैरवा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा अरबौँ अरब भ्रष्टाचार भयो भन्ने आएको छ। यहाँ नीति कार्यक्रममा भ्रष्टाचार यो विषय छानबिन गर्ने कुरा आएको छैन। सम्भावना नभएका र त्रुटिपूर्ण परियोजना हटाउने भनेको छ। कसले बनायो त्यस्तो सम्भावना नभएको त्रुटिपूर्ण आयोजना? त्यसको तिनीहरूलाई जवाफदेही बनाउनु पर्छ। र नेपालको नदीनाला भारतको साझा हो, जलविद्युत परियोजना सबै भारतलाई दिने, अनि नेपालमा लोड सेडिङ गर्नलाई भारतबाट 600 मेगावाट महँगोमा किन्ने, यस्तो बुद्धि कसले ल्यायो? हाम्रो नदीनाला भारतलाई दिने सन्धि सम्झौता खारेज हुनुपर्छ। स्वास्थ्य बिमा नपाएका अस्पतालहरूलाई अरबौँ रुपियाँ भुक्तानी दिनुपर्ने, सरकारले तत्काल भुक्तानी दिनुपर्छ। यी विषय हामीले आज उठायौँ। धन्यवाद।
यो त तपाईँको चाहिँ भ्रष्टाचारले त मुलुकै चाहिँ ध्वस्त पारिहाल्यो नि। भ्रष्टाचार सत्तामा शक्तिमा बस्नेले नै गरिरहेका छन्। अरू तल तलका कर्मचारीको त कुरै छाडिदिनुहोस्, जो चाहिँ राष्ट्रको जनताको चाहिँ काम गर्ने भनेर नेपाली जनताबाट चाहिँ स्वीकृति लिएर बसेका छन्, उनीहरूले नै ठुला ठुला डरलाग्दा भ्रष्टाचार उनीहरूले गरेका छन् र आज राष्ट्र चाहिँ रसातलमा डुबिरहेको छ।
लोकतन्त्र गणतन्त्र असाध्यै तपाईँको चाहिँ भड्खारमा पर्ने स्थिति छ। एउटा कारण के हो भने भ्रष्टाचारै हो। त्यो 47 सालदेखि सत्तामा शक्तिमा आएका, प्रशासनमा बसेका अनि सामाजिक उमा आएकाहरूको सम्पत्ति चाहिँ छानबिन गराउन भन्दा चाहिँ हुन्न भन्दैनन्। त सम्पत्ति छानबिन गरौँ त नेपाली जनताले थाहा पाउँछ को को कति पानीमा रहेछ भनेर। राष्ट्रिय जनमोर्चा नि त तपाईँको चाहिँ अब लगातार संसदमा छ त, सत्तामा नि गएको थियो, लेखा समितिको सभापति म भएको थिएँ, उपप्रधानमन्त्री भएको थिएँ 10 महिनासम्म। त्यस कारणले राष्ट्रिय जनमोर्चाको बाटो किन हिँड्दैन यो अरू पार्टीहरू? हामीलाई त भएछ त भ्रष्टाचार नगरी पनि, घुस नखायो भने त हामीलाई त भएको छ नि। तपाईँले भन्न सक्नुहुन्छ राष्ट्रिय जनमोर्चाका सांसदहरू नेताहरूले घुस खाएका छन्, भ्रष्टाचार गरेका छन्, तपाईँले भन्न सक्नुहुन्छ? यही मैले देखिरहेको छु चाहिँ कुरा ठुल्ठुला गर्छन्, त्यहाँभित्र बसेर उनका आदर्श उनका सिद्धान्त कुरा गर्दा तीन छक पार्छन्, तर भ्रष्टाचार गर्नमा कोही भन्दा कोही कमी छैन। यही भ्रष्टाचारको कारणले, यसकालका कारणले चाहिँ गणतन्त्र लोकतन्त्र तपाईँको चाहिँ अप्ठ्यारामा परेको छ। प्रतिगामीहरूले चाहिँ औँला ठडाएको पनि यिनैका भ्रष्टाचारका कारणले जनतामा नैराश्यता छ। त्यस कारणले जनताले पुनरुत्थानवादीहरू आए पनि हुन्छ भन्नुको पछाडि मूल जरो चाहिँ भ्रष्टाचारै हो।
अर्को भैरवा एयरपोर्टमा पनि यही कुरा विषयवस्तु बनेको
कहाँ छैन भ्रष्टाचार? भैरवाको पोखरा मात्रै कुरा किन गर्नु, जहाँ पनि भ्रष्टाचार छ नि, भ्रष्टाचारले व्याप्त छ। राजनीति गर्ने भनेको त राष्ट्र र जनताको लागि हो नि त। जसले राजनीति गर्ने भनेको कमाउन र कमाउन, लुट्नै चाहिँ राजनीति गर्ने हो भने त अनि जनताले चाहिँ के गर्ने? यत्रो 2000-2500 का दरले चाहिँ नयाँ पिँढी भाग्या भागै छ। यहाँ पहाडतिरका चाहिँ खेतबारी जानु सबै बाँझा छन् ल हेर्नुहोस्। यहाँ हामीले बहुराष्ट्रिय कम्पनीबाट खाद्यान्न ल्याउँछौँ यहाँ करोडौँ अर्बौँ रुपियाँको, भनेपछि त देश त अधोगतितिर गइरहेछ। त्यस कारणले नेपाली जनतालाई तपाईँहरूको यो मिडियाहरू मैले के भन्छु भने कमसेकम लोकतन्त्र छ र गणतन्त्र छ र चाहे प्रधानमन्त्री चाहे जोसुकै होस् उनीहरूको बारेमा चाहिँ मैले आफैले नि भण्डाफोर गरेँ त। यदि प्रतिगामीहरूको सत्ता भएको भए सकिन्थ्यो। त्यस कारणले देश बन्नलाई नेता सचेत हुनुपर्छ, चरित्रवान हुनुपर्छ, जनता पनि सजग हुनुपर्छ। जनताले बारम्बार चाहिँ चुनाव आए उनीहरूलाई भोट दिएर पठाउने, अनि उनीहरू सत्ता आएर देश लुट्न थाल्छन्, अनि दुईवटा हातले मोहरो हाल्ने। त्यसो भए देश बन्न सबभन्दा पहिले नेता आदर्श सिद्धान्तवादी हुनुपर्छ। दोस्रो कुरा मिडियाले पनि दुधको दुध पानीको पानी तपाईँको चाहिँ जनतालाई समाचार सञ्चालन गर्नुपर्छ। र अर्को कुरा यही लोकतन्त्र गणतन्त्रमा जसले घुस खान्छ, भ्रष्टाचार गर्छ, राष्ट्रघात गर्छ, त्यसलाई जनताले सजाय दिन यही लोकतन्त्रमा जनताले पाउँछन्। तर जनता कसै न कसैको दास छन्, कृतदास छन्, घुमाई फिराई फेरि उनीहरूकै दासत्वमा हुन्छन् र बारम्बार चाहिँ सजाय भोगिरहेका छन्। यत्रो नाफामा गएको रातारात कसरी घाटा आउँछ? त्यति ठुलो नाफा कमाइरहेको संस्था रातारात घाटा आउँछ। त्यहाँ भ्रष्टाचार थियो, त्यो भ्रष्टाचार चाहिँ सार्वजनिक भएको थिएन, होइन? आफआफ्नो स्वार्थ छन् राजनीतिक पार्टीहरूले। त्यो चाहिँ कुनै संस्थामा, विद्युतमा नभनौँ, विभिन्न संस्थामा आफ्नो स्वार्थ पुरा गर्ने मान्छे राख्न चाहन्छन्। अहिले यही तपाईँको चाहिँ यो भन्नु न ब्याङ्कको कुरा भन्नु, ब्याङ्कको तपाईँको चाहिँ यो राख्नलाई चाहिँ कति हानथाप भइरहेको छ। यो राष्ट्र ब्याङ्कको गभर्नर राख्नेमा चाहिँ कुन हारालुची भएछ, खुलेआम जनताले थाहा पायो, कुरा मिलेको छैन। त्यहाँ कुनै संस्थामा बस्ने कर्मचारीले चाहिँ त्यो जसले भर्ना गरेको उसलाई कति दिन सक्छ, कति फाइदा पुर्याउन सक्छ, त्यसका कारणले मुलुक आज चाहिँ यस्तो अप्ठ्यारो स्थितिमा परेको छ।
एक थरी।